चालु आर्थिक वर्षको 9 महिना भन्दा बढी समय भइसक्दा पनि सरकारले जम्मा 33.13% मात्रै पूँजीगत खर्च गरेको छ। चालु खर्च 57.74% र वित्तीय खर्च 55.12% भएको छ। तर विकासे बजेट भनेर चिनिने पूँजीगत खर्च कम हुँदा देशको आन्तरिक अर्थतन्त्र दबावमा छ। करिब 60 अर्बको हाराहारीमा निर्माण व्यवसायीहरूले सरकारबाट भुक्तानी पाउन बाँकी नै छ। पूँजीगत खर्च कम हुनुको मुख्य कारण मध्येको एक हो व्यवसायीले काम गरेको रकम नपाउनु। अर्को सरकारी खातामा भुक्तानी योग्य रकम नहुनु पनि हो। सरकारले यो वर्ष बजेटमा 4 खर्ब 79 अर्ब 43 करोड अनुदान ल्याउने लक्ष्य राखेकोमा हालसम्म जम्मा 27 अर्ब 58 करोड अर्थात् 5.52% मात्रै प्राप्त गरेको छ। त्यसैगरी राजस्वमा 52.16% र गैर कर राजस्वमा 66.34% मात्रै सरकारले संकलन गरेको छ। समग्रमा कुल बजेटको 53.21% खर्च गर्दा 53.32% मात्रै राजस्व संकलन गर्न सकेको छ।
चालुमा 57% खर्च भएको छ छुट्याएको रकममा, पूँजीगत 33% खर्च भएको छ र यसै गरी वित्तीय जुन हामीले भुक्तानीहरू गर्नुपर्छ सामा ब्याज, त्यसमा चाहिँ 55% खर्च भएको अवस्था रहेको छ भने नेपाल सरकारले यो आर्थिक वर्षमा राजस्व सङ्कलनको लागि 14 खर्ब 22 अर्बको लक्ष्य लिएकोमा हालसम्म 7 खर्ब 54 अर्ब हेर्दाखेरि अहिलेसम्म लक्ष्यको 53% लक्ष्य राजस्व सङ्कलन गरिएको छ।
समग्रमा बजेटको प्रकृति हेर्दा सरकारी ढुकुटी अहिले पनि दबावमा देखिन्छ। कारण लक्ष्य अनुसार राजस्व नउठ्नु नै हो। तर राजस्व नउठ्नु भनेको देशको अर्थतन्त्र चलायमान बन्न नसक्नु हो। देशको अर्थतन्त्र चलायमान नबन्नको कारण विगतदेखि हालसम्म पूँजीगत खर्च हुन नसक्नु हो। यही कारण धेरै निर्माण व्यवसायीहरू कालो सूचीमा पर्ने जोखिम बढेको व्यवसायीहरू बताउँछन्।
आफ्नो लक्ष्य अनुसारको राजस्व प्राप्ति गर्न सकिरहेको छैन र सँगसँगै वैदेशिक अनुदान, वैदेशिक ऋण र आन्तरिक ऋण पनि सरकारले उठाउन सकेको छैन र सरकारले आफ्नो सम्पूर्ण खर्चहरू चाहिँ यो पूँजीगत खर्चलाई भन्दा पनि साधारण खर्च धान्न नसक्ने नै गरेर राजस्वहरूको चाहिँ प्राप्ति भएको छ। त्यो नै प्रमुख कारण होला।
विदेशी मुद्रा सञ्चितलाई देखाउँदै सरकारले अहिले अर्थतन्त्रमा दबाव नरहेको बताए पनि आन्तरिक अर्थतन्त्र भने दबावमै छ। विदेशी मुद्रा सञ्चित राम्रो हुँदैमा आन्तरिक अर्थतन्त्र राम्रो हुँदैन भन्ने कुरालाई यसरी नजरअन्दाज नगर्ने कि? न्युज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डंगोलका साथ टिभी जर्नलिस्ट सन्दीप शर्माको रिपोर्ट।